पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनला। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएकी लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी दिएअनुसार आफूले पछिल्लो समय गाएको लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र पछिल्लो समय आफूले विभिन्न देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूले भने आफ्नो पछिल्लो समय गाएको सबै जस्तो लाइभ दोहोरी र आफूले लामो समयदेखि टेली सिरियलमा पनि अभिनय गर्दै आएको दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायिका टीका सानुले जानकारी दिएअनुसार आफ्नो एल्बमको गीत पनि दर्जनौँ गीतहरू बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएकी लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू पनि यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफ्नो एल्बमको गीत र आफ्नो लाइभ दोहोरी र आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूले आफ्नो गीतको केही टुक्काहरू पनि आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएकी भन्दै लोक तथा दोहोरी चर्चित कोटीले अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको नै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। रेणुका भट्टराईले पनि पछिल्लो समय नै आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफ्नो बिहेपछि आफूले विभिन्न चर्चित कलाकारहरूको साथमा लाइभ दोहोरी र आफ्नो एल्बमको गीतमा भोकल दिँदै आएको र आफ्नो बिहेमा पञ्चे बाजा गीत पनि दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र गीत सङ्गीतमा आफूले नै लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोकप्रिय गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर गीत सङ्गीतमा आफूले लामो समयदेखि सङ्घर्ष